यस्तो भएपछि विदेशी खेलाडीहरू नेपालमा आउँछ? एनपिएलको भर्खर भर्खर राम्रो ब्रान्डिङ हुँदै थियो। अब यो पोखरा एभेन्जर्सको काण्डले गर्दाखेरि विदेशी खेलाडीहरू नेपालमै नआउला जस्तो छ। के गरेको पोखरा एभेन्जर्सले? पुरै एनपिएलको नै नाक काट्ने काम गरेको छ। एउटा फ्रेन्चाइज भएर तपाईँ यस्तो गैर जिम्मेवार कसरी हुन सक्नुहुन्छ? 2 महिना भइसक्यो, 2 महिना हुँदाखेरि पनि खेलाडीको पेमेन्ट नदिने। यसले पोखरा एभेन्जर्सको त इज्जत गयो गयो, एनपिएलको पनि अलिकति ब्रान्डिङ हुन थालेको थियो, त्यो पनि डाउन हुने भयो। र त्यसमाथि पछि गएर कमेन्ट सेक्सनै बन्द गर्ने, यस्तो लाजमर्दो हरकत गर्ने, कमेन्ट सेक्सन अफ गरेको छ इन्स्टाग्राममा, त्यही पनि न एनपिएलबाट खेलिरह हुनु, तपाईँलाई उहाँ इन्डियासँगको खुब इङ्गेजमेन्ट बढाउनलाई चुरीफुरी गर्न परेको थियो, गर्यो 16 ओभरमा ह्यान त्यान 3 विकेट भनेर खुब चुरीफुरी गर्ने भएको, आफूलाई नै ब्याकफायर गर्यो होइन। अन्तिममा 2 महिना हुँदाखेरि पनि पेमेन्ट नहुनु भनेको एकदमै लज्जास्पद। हाम्रो के म्यासेज जान्छ विश्वमा? अहिले सबै जताततै त्यही कमेन्ट भाइरल छ, सबै भाइरल भइरहेछ नेपालको एनपिएलको इन्टरनेसनल बेइज्जत। के भन्ने, अलिकति कमसेकम इन्टरनेसनल खेलाडीहरूको त तपाईँले ख्याल राख्नुहोस्, चाहे त्यो 15% होस्, 20% होस्, थोरै नै पेमेन्ट किन नहोस्, टाइममा पेमेन्ट गर्नु पर्दैन? लास्टै बेइज्जत भएन र यो त? हामी झन् एनपिएल यस्तो ब्रान्डिङ यहाँ पुग्दैछ, एनपिएलले नेपाललाई चिनाइरहेछ, इन्टरनेसनल खेलाडीहरू आइरहेछ भनेर खुसी भएको थियौँ, तर फ्रेन्चाइजको हालत यस्तो छ। अब जिमी निसमलाई उसै त टिम हारेर रिस उठिरहेको, त्यसमाथि तपाईँले जिमी निसम यान त्यान भनेर ट्विट गर्नुहुन्छ, स्ट्याटस लेख्नुहुन्छ, अनि खेलाडीलाई रिस उठ्दैन? उसलाई के माथि रिस पोखौँ भइरहेको थियो, मौका पाइहाल्यो। र अब तपाईँले यहाँ जे जे झन्झट राखेपले एप्रुभ गर्दैन, हाम्रो यो ग्लोबल आइएमई ब्याङ्क, हाम्रो यो राष्ट्रिय वाणिज्य ब्याङ्क, डलर ह्यान त्यान जे जे भने पनि तपाईँले पुरै नेपाली क्रिकेट एनपिएल र फ्रेन्चाइजको पुरै नाक काट्ने काम गर्नुभएको छ। एकदम बेइज्जत भइसक्यो नेपालको। र हाम्रो पोखरा एभेन्जर्सको ओनर उहाँले भोलिसम्म मङ्गलबारसम्ममा जिमी निसमको सबै क्लियर गरिदिन्छौँ भन्नुभएको छ। हेरौँ क्लियर हुन्छ कि हुँदैन। र हाम्रो त्रिपाठी सरले चाँडै नै यो क्लियर गरिदिउँ। तपाईँले चुनाव भनेर अनि त्यहाँबाट ह्यान त्यान भनेर यो पछि हुन गयो भनेर यसमा हुनेवाला केही पनि छैन। तपाईँले बेइज्जत गराइसक्नुभयो। जिमी निसम जस्तो खेलाडी जो एकदमै लोयल छन् नेपाली क्रिकेट फ्यानमाझ एनपिएलको लागि, तपाईँले उहाँलाई रिस उठाउने काम गर्नुभयो। यसले के म्यासेज जान्छ? एनपिएल खराब भन्ने त म्यासेज गइहाल्यो। जो जिमी निसम जस्तो खेलाडी थियो, अब हामीले के जिमी निसमलाई गुमाउँदैछौँ त? एकदमै दुःखद लाग्छ। कहिलेकाहीँ त्यो एडमिन हुन्छ नि, एडमिन त्यो धेरै चुमुक चुमुक गर्दाखेरि यस्तै हुन्छ के फ्रेन्चाइज लिगहरूको। तपाईँले यो नचाहिने नचाहिने टाइममा उ गर्नुभयो, 16 ओभर 3 विकेट भनेर के भन्ने? कहिलेकाहीँ एउटा ट्विटले आफैलाई ब्याकफायर गर्छ, टोक्छ भन्ने थाहा छ। यो ट्विट नभए भए आउँदैन थियो होला। अब जिमी निसमको धेरै पेमेन्ट होइन, जम्मा 15% मात्र पेमेन्ट बाँकी थियो, त्यो टाइममै तिर्दिनु पर्यो। तपाईँले 2 महिना लाएर पनि तिर्नु भएन। र अरू खेलाडीहरूको नि होला, मलाई जहाँसम्म लाग्छ जिमी निसमले बोले, उनले रिस पोखे, तर अरू खेलाडीहरूको नि बाँकी हुनसक्छ र नेपाली खेलाडीहरूको पनि नहोला भन्न सकिन्न। फ्रेन्चाइज क्रिकेट हो, हामीले यो बिपिएल ह्यान त्यान धेरै ठाउँमा भएको देखिरहेछौँ। अरू खेलाडीहरूको त्यस्तो नहोस् भन्ने मेरो चाहना हो। र यो जुन चाहिँ प्रोसेसिङ छ, अलिकति प्रोसेसिङ पनि लामो छ, झन्झटिलो छ भन्ने देखिरहेछ र यस्तो प्रोसेसिङहरूलाई पनि सहज बनाइयोस्, कानुन संशोधन गरियोस् र चाँडो पेमेन्ट हुने व्यवस्था होस् भन्न चाहन्छु म। र जिमी निसम जसरी अन्य खेलाडीहरू उग्र रूपमा नआउन्, कुल Pay your players भनेर भन्न नपरोस्, फ्रेन्चाइजहरूले आफ्नो कमेन्ट सेक्सन बन्द गर्न नपरोस्। र कमेन्ट सेक्सन त बन्द गर्यो, तर अरू कमेन्ट त खुल्ला छ। जहीँ तहीँ हामीले पोखरा एभेन्जर्सको त्यो दुईटा त्यो जिमी निसमलाई भनेको बाहेक अरू तल पोस्टहरूमा हेऱ्यौँ भने कमेन्टमा कमेन्टभरि कुल पे your players भनेर पुरै फ्यानहरूले एकदम आवाज उठाउने काम गरिरहेछन्। यो राम्रो हो र इन्टरनेसनल मिडियाहरूमा हाम्रो एकदमै जिमी निसमले यस्तो भन्यो, नेपालको फ्रेन्चाइज टिमले पे गरेको रहन्छ भनेर एउटा ब्याड मेसेज गइसकेको छ। र हाम्रो त्रिपाठी सर ओनर हुनुहुन्छ पोखरा एभेन्जर्सको, उनले यो कुरा चाँडै नै ह्यान्डल गर्नुहुन्छ होला भन्ने मैले आशा लिएको छु। र हेरौँ के कसरी अगाडि बढ्छ। हाम्रो यस्तो के भन्ने, अब एउटा लिगको नै पुरै इज्जत जाने काम गराएको छ पोखरा एभेन्जर्सबाट। यस्तो हुन नपर्ने हो, नेपाली कुनै पनि फ्रेन्चाइज टिमबाट यस्तो हुन नहुने हो। हामीले अर्को एनपिएलदेखि झन् राम्रो राम्रो खेलाडी ल्याउने भनेको अब यस्तो काण्ड मचिन्छ भने कसरी राम्रो राम्रो खेलाडीहरू आउँछ? हाम्रो कता जाँदैछ फ्रेन्चाइज क्रिकेट, एकदम खराब रहेको छ। र तपाईँहरूले पनि भोट गर्नु भयो होला, चुनावमा भोट हाल्नु भएको छ। र अब यस्तो झन्झटिलो प्रक्रिया हटेर एकदमै फास्ट फरवार्ड हाम्रो पेमेन्ट होस् जेसुकै होस्, अलिकति सिस्टम अलिकति फास्ट फरवार्ड सिस्टम आउँछ कि भनेर हामीलाई आशा छ। हेरौँ के कसरी अगाडि बढ्छ। र बालेन पिएम बन्दै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक बधाई र हामी सबैलाई बधाई। देशले मुहार फेरेको छ, देशले परिवर्तन देखाएको छ, दुई तिहाईको बहुमतको सरकार बन्दैछ र यो सबैमा हामी सबैलाई बधाई। र क्रिकेटमा फ्रेन्चाइज लिगमा यसरी गल्ती दोहोरिनु भएन, हाम्रो ज्ञान सुध्रिन पर्यो, अलिकति जिम्मेवार हुन पर्यो। हाम्रो बोर्डहरू फुटबलमा पनि अहिले ताला लगाइरहेछ, त्यस्तो हुनु भएन। सबै क्षेत्रमा अलिकति जुन चाहिँ पुरानो नियम कानुनहरू छ त्यसले केही पनि नयाँ काम गर्नलाई अलिकति बाधा अडचन नहोस् भन्ने हाम्रो अपेक्षा नै त्यही हो नयाँ आउने सरकारबाट। र हेरौँ, हाम्रो ज्ञानेन्द्र मल्ल सर पनि हुनुहुन्छ सांसद बन्नेमा, हेरौँ के कसरी अगाडि बढ्छ। र तपाईँहरूलाई पनि भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। किप सपोर्टिङ, किप लभिङ। र तपाईँको एउटा भोटले देश बदलिन्छ भने किन देश बदलिन्छ र बदलियो पनि। र यसमा हामी सबैलाई बधाई। Tata, bye bye, thank you for watching.